हेलो नमस्ते समग्र नेपाल जीके च्यानल हेरी बस्नुभएको सम्पूर्ण विद्यार्थी मित्रहरूलाई स्वागत गर्न चाहन्छु म यस च्यानलमा। आज हामी अनुसन्धान सहायक सूचकको सेट 9 लिएर उपस्थित भइसकेका छौँ र सुरु गरौँ अब हामी आफ्नो प्रश्नहरूलाई। प्रश्न 1 मा दिएको छ, नेपालको वर्तमान संविधानमा सङ्घ र प्रदेशको साझा अधिकारको सूची कुन अनुसूचीमा व्यवस्था गरिएको छ? अब नेपालको वर्तमान संविधानको अनुसूचीहरूको कुरा गर्ने हो भने अनुसूची 1 मा रहेको छ नेपालको राष्ट्रिय झण्डा, 2 मा नेपालको राष्ट्रिय गान, 3 मा नेपालको राष्ट्रिय निशान छाप, त्यस्तै 4 मा चाहिँ प्रदेश र सम्बन्धित प्रदेशमा रहने जिल्लाहरू, त्यस्तै अनुसूची 5 मा रहेको छ सङ्घको अधिकारको सूची, त्यस्तै 6 मा रहेको छ प्रदेशको अधिकारको सूची, 7 मा रहेको छ सङ्घ र प्रदेशको साझा अधिकारको सूची, 8 मा रहेको छ स्थानीय तहको अधिकारको सूची, त्यस्तै 9 मा रहेको छ सङ्घ प्रदेश र स्थानीय तहको साझा अधिकारको सूची हो। तब भनौँ त हामी सङ्घ र प्रदेशको साझा अधिकारको सूची कतिमा रहेको छ भन्दाखेरि अनुसूची 7 मा रहेको छ हो। त्यस्तै अब प्रश्न 2 मा हेर्ने हो भने नेपालको इतिहासमा वर्षभरिमा 11 दिन मात्र जुवा खेल्न पाउने नियम कसले बनाएका थिए? जङ्गबहादुर राणाले बनाएका। प्रश्न 3 मा रहेको छ, नेपाल र अंग्रेज बीच देउथल युद्ध कहिले भएको थियो? नेपाल र अंग्रेज बीच देउथल युद्ध कहिले भएको थियो भन्दाखेरि विक्रमसम्म 1872 वैशाख 3 गते युद्ध भएको थियो र असोज 9 गते चाहिँ जयथको युद्ध भएको थियो। त्यो दुवै यसमा दिएको छ हो। त वैशाख 3 गते हुन्छ, अप्सन यसको बी रहेको छ। त्यस्तै प्रश्न 4 मा रहेको छ, पाटनको कृष्ण मन्दिर कुन शैलीमा बनेको छ? शिखर शैलीमा बनेको छ, अप्सन बी रहेको छ। त्यस्तै प्रश्न 5 मा रहेको छ, महालङ्गुर हिम श्रृङ्खलामा तल्लाका मध्ये कुन हिमाल पर्दैन? यसको अप्सन चाहिँ डी रहेको छ, पिसाङ। पिसाङ चाहिँ महालङ्गुर हिम श्रृङ्खला अन्तर्गत पर्दैन। त्यस्तै प्रश्न 6 मा रहेको छ, राष्ट्रपति विद्यादेवी भण्डारी बङ्गलादेशको राजकीय भ्रमणमा कहिले जानुभएको थियो भन्दाखेरि यो चैत्र 9 र 10 गते गएका थिए। 2077 चैत्र 9 र 10 गतेका दिन गएका थिए, यिन दुई दिने हो। त्यस्तै प्रश्न 7 मा रहेको छ, तलका मध्ये कुन चाहिँ पञ्चदेवभित्र पर्दैन? पञ्चदेवभित्र इन्द्र पर्दैन। पञ्चदेवभित्र पर्ने को को हुन् भन्दाखेरि गणेश, सूर्य, देवी, शिव र विष्णु, यो चाहिँ पञ्चदेवभित्र पर्छन् तर इन्द्र पर्दैन। त्यस्तै प्रश्न 8 मा रहेको छ, नेपालमा मृग प्रजनन केन्द्र कुन ठाउँमा रहेको छ? नेपालमा मृग प्रजनन केन्द्र कुन ठाउँमा रहेको छ भन्दाखेरि गोदावरी ललितपुरमा, ललितपुरको गोदावरीमा चाहिँ मृग प्रजनन केन्द्र रहेको छ। त्यस्तै नेपालमा मुल्लाको लागि प्रसिद्ध ठाउँ कुन हो? नेपालमा मुल्लाको लागि प्रसिद्ध ठाउँ कुन हो भन्दाखेरि चितलाङ रहेको छ। चितलाङ चाहिँ मुल्लाको लागि प्रसिद्ध ठाउँ हो। त्यस्तै प्रश्न 10 मा रहेको छ, नेपाल र भारत बीच कोशी सम्झौता कति वर्षको लागि भएको थियो? कोशी सम्झौता कति वर्षको लागि भएको थियो भन्दाखेरि 199 वर्षको लागि भएको थियो, 199 वर्षको लागि। त्यस्तै प्रश्न 11 मा रहेको छ, नेपालमा पाइने वनलाई कति प्रकारमा विभाजन गरिएको छ? नेपालमा पाइने वनलाई कति प्रकारमा विभाजन गरिएको छ भन्दाखेरि 5 प्रकारमा। अब तपाईले यसमा याद राख्नुपर्ने हुन्छ जस्तो कि नेपालको अर्थात् नेपालमा पाइने वन, नेपालमा पाइने माटो र नेपालमा पाइने हावापानी, यो तीनवटाले 5-5 प्रकारमा विभाजन गरिएको छ। त्यस्तै प्रश्न 12 मा रहेको छ, प्रधानमन्त्रीको रूपमा नेपालमा सबैभन्दा लामो शासन गर्ने प्रधानमन्त्री को हुन् भन्दाखेरि जङ्गबहादुर राणा। जङ्गबहादुर राणा 31 वर्ष शासन गरेका थिए। कहिलेदेखि कहिलेसम्म त? 1903 देखि लिएर विक्रमसम्म 1903 देखि लिएर विक्रमसम्म 1933 सम्म 31 वर्षको शासन गरेका थिए। त्यस्तै अब यहाँ प्रश्न 13 मा रहेको छ, नेपालको राष्ट्रिय प्रतिभा पुरस्कार कसलाई प्रदान गरियो? याद राख्नुहोस्, 2076 को प्रतिभा पुरस्कार, राष्ट्रिय प्रतिभा पुरस्कार 2076 को राष्ट्रिय प्रतिभा पुरस्कार कसलाई प्रदान गरियो भन्दाखेरि कुलमान घिसिङ। कुलमान घिसिङ। त्यस्तै प्रश्न 14 मा रहेको छ, नेपालको संविधान अनुसार अर्थमन्त्रीले प्रत्येक वर्ष कुन दिन सङ्घीय संसदमा बजेट पेश गर्नुपर्ने व्यवस्था रहेको छ? कुन दिन गर्छ भन्दाखेरि जेठ 15 गते, अप्सन ए हो। जेठ 15 गते चाहिँ संसदीय संसदमा चाहिँ बजेट पेश गर्नुपर्ने हुन्छ। कसले गर्छ? अर्थमन्त्रीले।
त्यस्तै अब प्रश्न 15 मा रहेको छ, अर्जुनको धनुषलाई गाण्डीव भनिन्छ भन्ने शिवको धनुषलाई के भनिन्छ? अर्जुनको धनुषलाई गाण्डीव भनिन्छ भने शिवको धनुषलाई पिनाक भनिन्छ, पिनाक। अप्सन बी मा छ पिनाक। त्यस्तै विजय भनेको कर्णको धनुष हो, कर्णको धनुषलाई विजय भनिन्छ। अनि देवदत्त भनेको अर्जुनको शंखलाई के भनिन्छ? देवदत्त। त्यस्तै प्रश्न 16 मा छ, तल दिइएका मध्ये बराबर क्षेत्रफल भएका जिल्लाहरू कुन कुन हुन्? यसमा यहाँ तल दिएको छ रामेछाप तनहुँ, डीमा छ रामेछाप तनहुँ हो, यो बराबर जिल्ला हो। नेपालका दुईवटा जिल्लाहरू बराबर छन् भने फेरि दुईवटा अर्को पनि जिल्लाहरू बराबर छन्, अर्थात् चारवटा जिल्लाहरू छन् जुन कि एकअर्कासँग बराबर जिल्लाहरू रहेका छन्। जस्तो कि रामेछाप तनहुँसँग बराबर जिल्ला छ, यिनीहरूको क्षेत्रफल भन्ने हो भने यिनीहरूको क्षेत्रफल चाहिँ 1546 वर्ग किलोमिटर रहेको छ भने अर्को जिल्लाहरू चाहिँ डोटी र बर्दिया हुन्, डोटी र बर्दिया हुन्। डोटी र बर्दियाको चाहिँ 20-25 वर्ग किलोमिटर क्षेत्रफल रहेको छ। ती दुवै जिल्लाहरू पनि बराबर जिल्लाहरू छन् एक आपसमा। अनि त्यस्तै यहाँ रामेछाप र तनहुँ पनि एक आपसमा बराबर जिल्ला। त्यस्तै प्रश्न 17 मा रहेको छ, वर्तमान नेपालको संविधानका आधारमा यहाँ समूह क र समूह खमा जोडा मिलाउनु छ, जस्तो कि धाराहरू दिएको छ र त्यस धारामा भएको व्यवस्थाहरू दिएको छ यहाँ। जस्तो कि धारा 23 मा चाहिँ निवारक नजरबन्द विरुद्धको हक रहेको छ। त्यस्तै धारा 27 मा चाहिँ सूचनाको हक रहेको छ र धारा 32 मा चाहिँ भाषा तथा संस्कृतिको हक रहेको छ। त्यस्तै धारा 41 मा चाहिँ ज्येष्ठ नागरिकको हक रहेको छ। त्यही भएर यसको अप्सन चाहिँ ए हुन्छ। त्यस्तै अब प्रश्न 18 मा रहेको छ, हिउँ चितुवा भनेर नेपालको कुन पर्वत आरोहीलाई सम्बोधन गरिन्छ? हिउँ चितुवा भनेर नेपालको कुन, कुल हुँदैन कुन हुन्छ, कुन पर्वत आरोहीलाई सम्बोधन गरिन्छ? आङ्रिता शेर्पा, आङ्रिता शेर्पालाई हिउँ चितुवा भनेर चिनिन्छ। त्यस्तै प्रश्न 19 मा रहेको छ, नेपाल विशेष सेवा ऐन 2042 को बरखिलाफ काम गर्ने सेवाको कर्मचारी वा सेवाका काममा लगाइएका कुनै व्यक्तिलाई कस्तो सजाय हुने व्यवस्था गरिएको छ? यसमा चाहिँ एमा दिएको छ 10 वर्षसम्म कैद हो, यो त हो। त्यस्तै बीमा छ 10,000 रुपैयाँसम्म जरिवाना, यो पनि हो। अनि सीमा छ ए र बी दुवै हो, दुवै पनि हुन सक्छ। त्यस्तै डीमा छ माथिका ए वा बी वा दुवै, अर्थात् सी, अर्थात् ए बी र सी हो, त यो तीनवटै हो। त्यही भएर यसको अप्सन चाहिँ डी ठिक हुन्छ, यसको अप्सन चाहिँ डी हुन्छ। त्यस्तै अब नेपालसँग दौत्य सम्बन्ध कायम भएको पहिलो राष्ट्र कुन हो? नेपालसँग दौत्य सम्बन्ध कायम भएको पहिलो राष्ट्र कुन हो भन्दाखेरि बेलायत। कुन हो? बेलायत। कहिले दौत्य सम्बन्ध कायम भएको थियो भन्दाखेरि सन् 1816 मार्च 3, सन् 1816 मार्च 3 मा बेलायतसँग दौत्य सम्बन्ध कायम भएको थियो। त्यस्तै अब प्रश्न 21 मा रहेको छ, दुर्लभ वन्यजन्तु हाब्रे नेपालको कुन राष्ट्रिय निकुञ्जमा पाइन्छ? हाब्रे कुन राष्ट्रिय निकुञ्जमा पाइन्छ भन्दाखेरि लाङटाङ राष्ट्रिय निकुञ्जमा पाइन्छ, लाङटाङ। त्यस्तै एक सिंगे गैडा चाहिँ चितवन राष्ट्रिय निकुञ्जमा पाइन्छ, चितवन राष्ट्रिय निकुञ्जमा। त्यस्तै प्रश्न 22 मा रहेको छ, लतार्ने विवाह कुन जातिमा प्रचलित छ? लतार्ने विवाह कुन जातिमा प्रचलित छ? यसको चाहिँ अप्सन डी ठिक हुन्छ, छन्तेल। छन्तेल जातिमा लतार्ने विवाह चाहिँ प्रचलितमा रहेको छ। त्यस्तै प्रश्न 23 मा रहेको छ, लौसार पर्व कति प्रकारका हुन्छन्? लौसार पर्व कति प्रकारका हुन्छन् भन्दाखेरि 3 प्रकारका हुन्छन्, 3 प्रकारका, अप्सन बी रहेको छ। जस्तो कि तमु लौसार, सोनाम लौसार अनि ग्याब्लो लौसार। तमु लौसार, सोनाम लौसार अनि ग्याब्लो लौसार। त्यस्तै प्रश्न 24 मा रहेको छ, नेपालमा हाल कतिवटा स्थानीय तहहरू रहेका छन्? स्थानीय तह भनेको चाहिँ 753 वटा, यसको डी अप्सन हुन्छ, 753 वटा स्थानीय तह रहेका छन्। 460 वटा गाउँपालिका रहेको छ। अनि नगरपालिकालाई मात्र हेर्ने हो भने 276 वटा रहेको छ। अनि उपमहानगरपालिका 11 वटा अनि महानगरपालिका 6 वटा हो। र यो जुन सी दिएको छ 293 वटा, यो चाहिँ जम्मा नगरपालिकाको सङ्ख्या हो। नेपालमा जम्मा नगरपालिका सोध्छ भने नि 293 वटा हुन्छ, अनि मात्र नगरपालिका सोध्छ भने 276 वटा हुन्छ। अब 293 वटा जम्मा नगरपालिका कसरी हुन्छ भने नगरपालिका भनेको नगरपालिकालाई, उपमहानगरपालिकालाई र महानगरपालिकालाई, यो तीनवटैलाई बुझिन्छ।
हो। त्यहीँबाट 276 प्लस 11 प्लस 6 गर्छौँ भने जम्मा नगरपालिकाको सङ्ख्या कति हुन्छ भन्दाखेरि 293 हुन्छ। त्यस्तै अब प्रश्न 25 मा रहेको छ, राष्ट्रिय अनुसन्धान विभागको स्थापना कुन ऐन अन्तर्गत भएको हो? राष्ट्रिय अनुसन्धान विभागको स्थापना कुन ऐन अन्तर्गत भएको हो भन्दाखेरि नेपाल विशेष सेवा ऐन 2042, नेपाल विशेष सेवा ऐन 2042 अन्तर्गत भएको हो। त्यस्तै प्रश्न 26 मा रहेको छ, सार्कको संस्थापक राष्ट्रमध्ये कुन पर्दैन? सार्कको संस्थापक राष्ट्रमध्ये कुन पर्दैन? सार्कको संस्थापक राष्ट्रमध्ये कुन पर्दैन भन्दाखेरि अफगानिस्तान, अफगानिस्तान। त्यस्तै प्रश्न 27 मा रहेको छ, which of the following is a storage device? Which of the following is a storage device? एमा रहेको छ टेप, बीमा हार्ड डिस्क, अनि सीमा फ्लोपी डिस्क, अनि डीमा अल अफ एबभ हो। त्यसको अप्सन चाहिँ डी हुन्छ, all of above, all of above. त्यस्तै प्रश्न 28 मा रहेको छ, सुगौली सन्धि भएको कति वर्षपछि नयाँ मुलुकको रूपमा बाँके, बर्दिया, कैलाली र कञ्चनपुर जिल्लालाई नेपालले फिर्ता पाएको हो? कति वर्षपछि भन्दाखेरि 44 वर्षपछि। अब सुगौली सन्धि कतिमा भएको थियो भन्दाखेरि 1816 मार्च 3, 1816 मार्च 3 मा भएको थियो सुगौली सन्धि हो। जुन दिन बेलायतसँग दौत्य सम्बन्ध त्यही दिन स्थापित भएको थियो, सुगौली सन्धिकै दिन भएको थियो बेलायतसँग हो। अनि त्यस्तै अब कहिले फिर्ता पाइएको थियो भन्दाखेरि सन् 1816 नोभेम्बर 1 मा चाहिँ नेपालले बाँके, बर्दिया, कैलाली, कञ्चनपुरलाई फिर्ता पाएको थियो र नेपाली डेट भन्ने हो भने 1917, विक्रमसम्म 1917 साल थियो। त्यस्तै प्रश्न 29 मा रहेको छ, स्याबास छोरा, स्याबास छोरा त धन्य छस्, तैले बाबु आमाको नाम मात्र होइन देशकै गौरव बढाएको छस्, छोरा हुनु त त जस्तो भन्ने भनाइ चाहिँ कसको हो? भनाइ कसको हो भन्दाखेरि शुक्रराज शास्त्री, जुन कि शहीद चारजनालाई शहीद दिएको थियो, शुक्रराज शास्त्री जुन कि पहिलो त्यसमा त्यो चारवटा मध्ये पहिलो शहीद थिए हो। उनको बुवा माधवराज जोशी, अप्सन एमा रहेको छ माधवराज जोशीको चाहिँ भनाइ हो। त्यस्तै अब प्रश्न 30 मा रहेको छ, तल भित्री मधेसमा पर्ने जिल्लाहरू दिइएको छ, जस्तो एकमा सिन्धुली, दुईमा मकवानपुर, तिनमा दाङ, चारमा सुर्खेत। अब भनेको छ माथि उल्लेखित जिल्लाहरूलाई पूर्वदेखि पश्चिमको क्रममा छुट्याउनुहोस् हो। त भित्री मधेसमा पर्ने जिल्लाहरूको पूर्वदेखि पश्चिमको क्रममा हेर्ने हो भने भित्री मधेसमा 7वटा जिल्लाहरू रहेका छन्। कस अनुसार त स्थानीय सरकार सञ्चालन ऐन 2074 अनुसार भित्री मधेसमा चाहिँ कतिवटा जिल्ला रहेका छन्? 7वटा हो। त 7वटा जिल्ला अब पूर्वदेखि पश्चिमको क्रममा हेर्ने हो भने सर्वप्रथम उदयपुर, सिन्धुली, मकवानपुर, चितवन, पूर्वी नवलपरासी, दाङ र सुर्खेत हो। त्यही भएर यसको अप्सन चाहिँ सी राइट रहेको छ, अप्सन यसको सी राइट हुन्छ। त्यस्तै प्रश्न 31 मा रहेको छ, राष्ट्रिय सभा अर्थात् माथिल्लो सदनमा जम्मा कतिवटा सिट रहेको छ? राष्ट्रिय सभा अर्थात् माथिल्लो सदनमा जम्मा कतिवटा सिट रहेको छ भन्दाखेरि यसको अप्सन ए हो, 59वटा, 59वटा। अब 59वटा कसरी हुन्छ भन्दाखेरि 7वटै प्रदेशबाट 8-8 जना गरी 56वटा भयो र 3वटा चाहिँ मनोनित हुन्छन् र 56 3 59 हुन्छ हो। त जम्मा कतिवटा राष्ट्रिय सभामा हुन्छ? 59वटा हो। अनि तल्लो सदन भनेको यहाँ चाहिँ प्रतिनिधि सभालाई बुझिन्छ हो। त प्रतिनिधि सभामा जम्मा सिट 275वटा रहेको हुन्छ र त्यसमा पनि दुई तरिकाले प्रतिनिधिहरू आउने गर्छन्। प्रत्यक्ष तर्फबाट 165वटा, अनुसमानुपातिकबाट चाहिँ 110वटा गरी जम्मा 275वटा प्रतिनिधि सभामा सिट रहेको हुन्छ। त्यस्तै अब प्रश्न 32 मा रहेको छ, banker bank of the year award 2020बाट सम्मानित हुने ब्याङ्क कुन हो? यसको चाहिँ एन्सर हुन्छ एनएमबी ब्याङ्क, एनएमबी ब्याङ्क। अब यो ब्याङ्कले चाहिँ यो banker bank of the award 2020बाट चाहिँ 2017 2018मा पनि सम्मानित भएको थियो र 2019मा चाहिँ मेगा ब्याङ्क नेपाल लिमिटेडले सम्मानित भएको थियो भने फेरि 2020मा चाहिँ एनएमबी ब्याङ्कले नै सम्मानित भयो। त्यस्तै प्रश्न 33 मा रहेको छ, 2076 सालमा मदन पुरस्कार कसलाई प्रदान गरिएको हो? 2076 सालमा मदन पुरस्कार कसलाई प्रदान गरिएको थियो? अब हेर्नुहोस्, त्यहाँ 2076 त्यहाँ राष्ट्रिय प्रतिभा पुरस्कार थियो, त्यो बेला चाहिँ कुलमान घिसिङ थिए। अनि यो चाहिँ मदन पुरस्कार चाहिँ चन्द्र प्रकाश बानियालाई दिइएको थियो। किन दिएको थियो भन्दाखेरि यो चाहिँ महारानी कृतिको कारण, यिनले महारानी कृति लेखिएको थियो हो, त्यसै कारण चाहिँ यिनलाई मदन पुरस्कार प्रदान गराइएको थियो। त्यसै अब प्रश्न 34 मा रहेको छ, नेपालको नयाँ नक्सा औपचारिक रूपमा कहिले सार्वजनिक भएको हो? नेपालको नयाँ नक्सा कहिले सार्वजनिक भएको औपचारिक रूपमा भन्दाखेरि विक्रम सम्वत 2077 जेठ 7 गते, विक्रम सम्वत 2077 जेठ 7 गते। त्यस्तै अब प्रश्न 35 मा रहेको छ, नेपालमा पहिलो पल्ट कोरोना भाइरस फेला परेको पुष्टि कहिले भयो? नेपालमा पहिलो पल्ट कोरोना भाइरस फेला परेको पुष्टि कहिले भयो भन्दाखेरि यहाँ विक्रम सम्वत 2076 माघ 10 गते, विक्रम सम्वत 2076 माघ 10 गते चाहिँ नेपालमा कोरोना भाइरस पुष्टि परेको थियो। र यसको इन्डियन डेट त खासै फरक सोध्दैन, तर तपाईँ याद राख्नुहोला 24 जनवरी 2020 थियो। अनि WHO ले यसलाई कोरोना भाइरसलाई कहिले आपतकाल घोषणा गर्यो भन्दाखेरि विक्रम सम्वत 2076 माघ 16 गते, माघ 16 गते हो। र यसको लागि तपाईले इन्डियन डेट याद राख्नुपर्छ, किनकि यो WHO ले गरेको निर्णय हो, त्यही भएर यसको चाहिँ इन्डियन डेट तपाईले याद राख्नुपर्ने हुन्छ। र यसको इन्डियन डेट हुन्छ 30 जनवरी 2020, 30 जनवरी 2020। त्यस्तै अब प्रश्न 36 मा रहेको छ, तल दिइएका सिरिज पुरा गर्नु छ हामीले। अब सिरिज पुरा कसरी गर्छौँ भन्ने हेरौँ त यहाँ। जस्तो कि प्रश्न 26 मा दिएको छ, ए सी बीचबाट एउटा छोडेको छ बीलाई हो, बीलाई छोडेको छ एउटा हो, अनि यो एउटा क्रम भयो, एउटालाई छोडेर एउटा क्रम बनाएको छ, अनि यहाँ एफ एच छ। त अब बीचमा कतिवटा छोडेको छ, सी पछि डी ई दुईवटा छोडेको छ, दुईवटा छोडेपछि यहाँ एफ अनि बीचबाट एच जी छोडेर एच राखेको छ। त्यस्तै दुईवटा छोडेको छ फेरि एच I J, त्यसपछि के र एल छोडेर एम राखेको छ। बुझ्नु सक्नुहुन्छ तपाईँ। फेरि एम पछि एन ओ छोडेर पी अनि क्यू छोडेर आर राखेको छ। त्यस्तै अब दुईवटा हामीले छोड्नुपर्छ, एस टी, टी छोडेपछि यु आउँछ अनि एउटा भी छोडेपछि डब्लु आउँछ, त्यही भएर यसको अप्सन चाहिँ सी हुन्छ। त्यस्तै अब प्रश्न 37 मा रहेको छ, मोरङको विराटनगर भए झै कास्कीको के हुन्छ? अर्थात् मोरङ जिल्लाको एउटा प्रमुख सहर चाहिँ विराटनगर हो, त्यस्तै चाहिँ कास्की जिल्लाको पनि एउटा प्रमुख सहर चाहिँ पोखरा हो, त्यही भएर यसको अप्सन बी हुन्छ। त्यस्तै अब प्रश्न 38 मा रहेको छ, तल दिइएको श्रेणीमा नमिल्ने सङ्ख्या पत्ता लगाउनुहोस्। अब यसमा एमा दिएको छ 73, बीमा 43 अनि सीमा 83 अनि त्यस्तै डीमा चाहिँ 63 दिएको छ हो। त्यसमा चाहिँ नमिल्ने 63 हो। 63 कसरी हो भन्दाखेरि यो सबै प्राइम नम्बर हो, यो कुनै टेबलमा पर्दैन, कसैको टेबलमा पर्दैन। त्यो 63 चाहिँ 7 को र 9 को दुवैको टेबलमा पर्छ हो। त्यही भएर यो चाहिँ प्राइम नम्बर होइन, यो प्राइम नम्बर होइन, बाँकी सबै प्राइम नम्बर हो। प्राइम नम्बर भनेको रुट सङ्ख्या, बाँकी सबै यसमा रुट सङ्ख्या र 63 चाहिँ रुट सङ्ख्या होइन। त्यस्तै यो प्रश्न 39 मा रहेको छ, एकजना मान्छे, यसलाई सम्झौँ, एकजना मान्छे 1 किलोमिटर पूर्व दिशामा जान्छ। मानुस कि यहाँबाट त्यो मान्छेले हिँड्न स्टार्ट गर्यो, 1 किलोमिटर पूर्व आयो, 1 किलोमिटर गयो हो, पूर्वमा हिँड्छ। त्यसपछि दक्षिणमा हामीले डाइरेक्सन कसरी मान्छौँ, यसरी यहाँ नर्थ यहाँ इस्ट, अब इस्ट यो भयो भने यो वेस्ट भयो, नर्थ भयो भने यो साउथ भयो, यसरी हामीले डाइरेक्सन मान्छौँ। जहिले पनि आफूभन्दा अगाडि नर्थलाई रिप्रेजेन्ट गर्ने, यो चाहिँ स्ट्यान्डर्ड डाइरेक्सन पनि हो। त्यस्तै अब यहाँ के भनेको छ, एकजना मानिसले पूर्व दिशामा 1 किलोमिटर हिँड्यो, त्यसपछि दक्षिण दिशामा 5 किलोमिटर हिँड्यो। अब मानुस यो दक्षिण भयो, यहाँ 5 किलोमिटर हिँडेको छ, 5 किलोमिटर। फेरि ऊ पूर्व दिशामा 2 किलोमिटर हिँड्यो, पूर्वमा यहाँ कति आयो 2। त्यसपछि ऊ फर्केर उत्तरतर्फ 9 किलोमिटर हिँड्यो, मानुस यो 9 किलोमिटर भयो, यो 9 किलोमिटर भयो हो। अब भनिरहेको छ सुरुको बिन्दुबाट ऊ कति टाढा छ, त सुरुको बिन्दु यो हो। त अब हामीले यसमा चाहिँ एउटा लाइन ड्र गर्नुपर्ने हुन्छ, लाइन ड्र यसलाई हो। त अब तपाईँले पनि थाहा छ कि यो डाइरेक्सन हो भने यहाँ 90 डिग्री हुन्छ, 90 डिग्री हुन्छ भने हामीले यो चाहिँ फाइन्ड आउट गर्नु छ हो। त यो के हो, यो पी भयो, यो बी भयो अनि यो एच भयो। त यसको सूत्र के हो, यसको सूत्र equal to root under P square plus B square. त पी भनेको यहाँ कति छ हेर्नुहोस् त, यहाँ 1 अनि प्लस यो 2 कति भयो, 3 को स्क्वायर भयो नि, अनि प्लस यहाँ 5 हो त अब यो त घटाउनु पर्छ, त यहाँ पुरै 9 हो भने 9बाट 5 घटाउँछौ भने कति हुन्छ, 4 हुन्छ हो। त अब यहाँ 4 को स्क्वायर, अनि यसरी गरेपछि यो रुट अन्डर 25 हुन्छ, 25 भनेको 5 किलोमिटर हो। त्यसको एन्सर कति भयो भन्दाखेरि यो अप्सन यसको डी हो, 5 किलोमिटर हो। त्यस्तै अब प्रश्न 40 मा रहेको छ, यहाँ विकल्पहरू एबिसिडी मध्ये छैटौँ स्थानमा हुने विकल्प हामीले छनौट गर्नु छ। अब हेरौँ यसमा कस्तो दिएको छ, यो यसरी दिएको छ, यसरी गरेको छ, यो यसरी गरेको छ, यो यसरी गरेको छ, अर्थात् 90 डिग्रीमा घडी घुम्ने दिशामा 90 डिग्रीमा गरेको छ। फेरि यसलाई यसरी गरेको छ, यसलाई यसरी गरेको छ, यसलाई यसरी गरेको छ हो। त अब नेक्स्ट बन्ने फिगर कस्तो हुन्छ भन्दाखेरि यस्तो हुन्छ। यस्तो फिगर कुन हो हेर्नुहोस् त, यो पनि होइन, यो पनि होइन, यो पनि होइन, यसको डी हो, यसको अप्सन चाहिँ डी हो। यहीँबाट क्लियर भइसक्यो कि यसको अप्सन डी हुन्छ। त्यस्तै अब प्रश्न 41 मा रहेको छ, तल दिइएका सुरुका तीनवटा चित्रका आधारमा एबिसिडी मध्येबाट चौथो स्थानमा मेल खाने उत्तम विकल्प चाहिँ हामीले छनौट गर्नुहोस् यहाँ बनेको छ। अब यसमा कसरी हुन्छ भन्दाखेरि यसमा हामीले पत्ता लगाउन भनिरहेको छ हो। त यसबाट कसरी अब हुन्छ भन्दाखेरि यसलाई उल्ट्याएको छ, हेर्नुहोस् त तपाईँ, यहाँ यस्तो दिएको छ, यहाँ यस्तो दिएको छ, यहाँ यस्तो दिएको छ। यसले उल्ट्याउँछौ भन्ने यो कसरी हुन्छ भन्दाखेरि यस्तो छ भन्ने यो चाहिँ यसरी हुन्छ, त्यसपछि यो यसरी हुन्छ, अनि यो यसरी हुन्छ। त्यस्तै यहाँ दिएको छ हो। त्यस्तै अब हामी यसलाई पनि उल्ट्याउँछौँ भन्ने यसरी दिएको छ, जुन जस्तो छ नि त्यसको उल्टो, यसको मात्र यो एरोलाई उल्ट्याइदिनु छ। अब एरोलाई उल्ट्याउँछौँ भने यसबाट कस्तो बन्छ भन्दाखेरि हेर्नुहोस् त, यसबाट कस्तो बन्छ, यहाँ यस्तो हुन्छ, अब यहाँ यो यस्तो हुन्छ, अनि यो चाहिँ यस्तो हुन्छ। अब यस्तो कुन हो, यसको अप्सन डी हो, त्यही भएर यसको अप्सन चाहिँ डी राइट एन्सर रहेको छ। त्यस्तै प्रश्न 42 मा छ, एबिसिडिई मध्येबाट मेल नखाने उत्तम विकल्प छनौट गर्नु छ। अब यसमा मेल नखाने हेर्नुहोस् त कस्तो दिएको छ। अब यहाँ के गरेको छ भन्दाखेरि यो यस्तो फिगर रहेको छ, यस्तो हो, त यसलाई यस्तो बनाएको छ भनेदेखि 90 डिग्रीमा रोटेसन 90 डिग्रीमा यसको रोटेसन गरेको छ। अब यो यस्तो दिएको छ, यसलाई यस्तो, यो 45 डिग्रीमा रोटेसन गरेको छ। फेरि यो चाहिँ यस्तो दिएको छ, यो 90 डिग्रीमा, अर्थात् 90 45 90 यसरी चाहिँ रोटेसन गरिरहेको छ। यो पनि हो। अब यसको अर्थ कि एबिसी मध्ये त गल्ती हुनै सक्दैन, अब सी र एबिसी मध्ये त गल्ती हुनै सक्दैन। अब डी र ई मा मात्र हामीले हेर्नु छ। त डी र ई मा हेर्दाखेरि अब हामी हेर्छौँ यहाँ कि यहाँ अब पोइन्टलाई हेर्छौँ, पोइन्ट यहाँ दिएको छ, यसको पनि यहीँ दिएको छ, यसको पनि यहीँ दिएको छ, तर यसको यहाँ दिएको छ, अर्थात् यो अर्को कुनामा दिएको छ, जबकि यो लाइन खिचेकै कुनामा सही गरेको छ यो पनि हो। त्यही भएर यसको अप्सन चाहिँ डी मेल खाइरहेको छैन। त्यस्तै अब प्रश्न 43 मा रहेको छ, find the water image of the given. यहाँ दिएको छ जसको वाटर इमेज हामीले निकाल्नु छ। वाटर इमेज तपाईँ यदि निकाल्नुहुन्छ भने यसको चाहिँ अप्सन चाहिँ बी हुन्छ, यसको राइट अप्सन बी हुन्छ हो। त्यस्तै अब प्रश्न 44 को कुरा गर्ने हो भने प्रश्न 44 मा बनेको छ फाइन्ड the mirror image. यसको चाहिँ हामीले मिरर इमेज निकाल्नु छ र मिरर इमेज निकाल्दाखेरि यसको अप्सन चाहिँ ए ठिक हुन्छ, अप्सन ए ठिक हुन्छ हो। त्यस्तै अब प्रश्न 45 मा रहेको छ, जुत्ताको मोजा भए जस्तै ताल्चाको के हुन्छ? जुत्ताको मोजा भए जस्तै ताल्चाको के हुन्छ भन्दाखेरि साँचो हुन्छ, तेल हुँदैन, पेच हुँदैन, किल्ला पनि हुँदैन, साँचो हुन्छ। त्यस्तै प्रश्न 46 मा छ, तलको श्रेणीलाई पुरा गर्नुहोस्, तलको श्रेणीलाई पुरा गर्नुहोस्। अब हेरौँ त यसमा के दिएको छ, यसमा कसरी गर्ने कि यहाँ हेर्नुहोस् त, पहिला यहाँ यस्तो एउटा फिगर दिएको छ, हेर्नुहोस् यहाँ राम्ररी हेर्नुहोस्, एकदमै क्लियरिफाई हुन्छ। यसलाई पेन्ट गरेको छ, यसलाई हेर्न सक्नुहुन्छ तपाईँ यसलाई। अब सेकेन्डमा के गरेको छ, यसलाई पेन्ट गरिदिएको छ, यसलाई हेर्न सक्नुहुन्छ तपाईँ यो खण्डलाई, अर्थात् यसैलाई टुक्र्याएर यहाँ गरिदिएको छ हामी भन्न सक्छौँ। त्यसपछि अब नेक्स्टमा के गरेको छ, यसलाई पेन्ट गरेको छ, अर्थात् यसैलाई यहाँ गरिदिएको छ, यसलाई पल्टाइदिएको छ। अब नेक्स्टमा के गरेको छ कि अब नेक्स्टमा के हुन्छ, नेक्स्टमा अब यहाँ आउँछ हो। त्यही भएर यसको चाहिँ अप्सन कुन हुन्छ भन्दाखेरि यसको अप्सन डी हुन्छ, अप्सन यसको डी हुन्छ। त्यस्तै प्रश्न 47 मा छ, तल दिइएका विकल्पहरूमध्येबाट नमिल्ने विकल्प कुन हो भन्दाखेरि यहाँ राष्ट्रहरू दिएको छ, जापान, नेपाल, श्रीलङ्का, न्युजिल्यान्ड। अब तपाईँ सोच्न सक्नुहुन्छ यसमा नमिल्ने कुन हो? हो त यसमा चाहिँ नमिल्ने नेपाल हो। नेपाल किन भन्दाखेरि यो बाँकी जति राष्ट्रहरू दिएको छ त्यो सबै टापुको देश भनेर पनि चिनिन्छ, टापुको देश भनेर पनि चिनिन्छ। त्यसैले यहाँ नेपाल चाहिँ मिलिरहेको छैन। त्यस्तै अब प्रश्न 48 मा रहेको छ, कारको ग्यारेज भए जस्तै हवाई जहाजको लागि के हुन्छ? कारको ग्यारेज भए जस्तै हवाई जहाजको लागि के हुन्छ भन्दाखेरि ह्याङ्गर हुन्छ। अप्सन डी रहेको छ। यहाँ भनेको छ सबै भनेको एउटै हो, डीमा होइन। एरिना भनेको त चाहिँ रेस्लिङ, एरिना भनेको त रेस्लिङ खेल्ने ठाउँ हो, रेस्लिङ। अनि पाइडल भनेको त साइकलको पौदानी हो। त्यसै यहाँ सी भनेको ह्याङ्गर हो र हवाई जहाजको लागि कारको ग्यारेज भए जस्तै हवाई जहाजको लागि ह्याङ्गर हुन्छ। त्यस्तै प्रश्न 49 मा रहेको छ, इङ्कको पेन भए जस्तै ब्लडको के हुन्छ? अब इङ्क चाहिँ पेनमा हुन्छ, त्यस्तै ब्लड कहाँ हुन्छ? भेनमा हुन्छ, भेन। अप्सन यसको बी रहेको छ, भेन। त्यस्तै प्रश्न 50 मा रहेको छ, यहाँ चाहिँ हामीले छनौट गर्नुपर्ने हुन्छ हो, जसको यसको एउटा छनौट गरेर हामी यसमा एउटा निश्चित नियम बनाउनु पर्ने हुन्छ। जस्तो कि हेरौँ त यहाँ A B A A A B दिएको छ। अब यसमा कुन राख्छौँ भने हामी फिल हुन्छ, जस्तो कि ए बी ए, फेरि ए बी ए, फेरि ए बी ए, फेरि ए बी ए हो। यसबाट हामीलाई के समझ आइरहेको छ भन्दाखेरि ए बी ए, फेरि अर्को ए बी ए, फेरि अर्को, अर्थात् यहाँ ए, त्यस्तै फेरि ए बी ए, फेरि ए बी ए, अर्थात् ए बी ए ए बी ए यसमा चाहिँ क्रम बनिरहेको छ हो। त यसमा यही हुन्छ र यसको अप्सन चाहिँ बी हुन्छ, यसको अप्सन बी हुन्छ, A B A A B A A B A. आजको हाम्रो प्रश्न श्रृङ्खलाहरू सकिएको छ। तपाईलाई कसरी लाग्यो यो प्रतिक्रिया दिन चाहिँ नबिर्स्नुहोला र यदि अहिलेसम्म यस च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने यस्तै खाले भिडियो प्राप्त गर्नको लागि यस च्यानललाई सब्सक्राइब गर्नुहोला। यति भन्दै म यस भिडियोबाट बिदा हुन चाहन्छु। हस्त धन्यवाद। जय नेपाल।